दर्शकवृन्द नमस्कार। सदा चाहिँ लगानी सम्बन्धी ज्ञानवर्धक भिडियो सामग्री लिएर आइसकेको छु। आज म तपाईलाई यो भिडियो मार्फत 1000 रुपियाँ लगानी गरी राम्रो प्रतिफल दिने ठाउँ एफपीओ को बारेमा बताउन गइरहेको छु। यदि तपाईलाई एफपीओ सम्बन्धी जानकारी छैन भने यो भिडियोलाई पुरा अन्तिमसम्म हेर्नुहोला र यस भिडियो मार्फत तपाईले एफपीओ को बारेमा सम्पूर्ण जानकारी पाउन सक्नुहुनेछ। कुनै पनि कम्पनीले सेयर मार्केटमा सूचीकृत हुनको लागि सर्वप्रथम त्यस कम्पनीले सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्नुपर्छ। यसरी आइपिओ निष्कासन पश्चात त्यस कम्पनीको सेयर सेकेन्डरी मार्केटमा किनबेच हुन्छ। यसरी पहिलो पटक सर्वसाधारणलाई आइपिओ निष्कासन गरिसकेको कम्पनीले पुनः दोस्रो पटक सर्वसाधारणका लागि सेयर निष्कासन गर्छ भने हामी त्यसलाई एफपिओ भन्छौँ, जसलाई हामी फर्दर पब्लिक अफरिङ पनि भन्न सक्छौँ। यो कम्पनीले जारी गरेको आइपिओ जस्तै हो। कम्पनीले पहिलो पटक सर्वसाधारणका लागि सेयर निष्कासन गर्दा त्यसलाई हामी आइपिओ भन्छौँ भने दोस्रो पटक सर्वसाधारणका लागि सेयर निष्कासन गर्दा त्यसलाई हामी एफपिओ भन्छौँ। यो आइपिओ जस्तै प्राय रु 100 अङ्कित मूल्यका दरमा निष्कासन हुन्छ। यसमा पनि हामीले कम्तीमा 10 किता आवेदन दिनुपर्छ र त्यस 10 किता आवेदन दिनको लागि हामीसँग 1000 रुपियाँ हुनुपर्छ। यसरी आवेदन दिइसके पश्चात हामीलाई त्यस कम्पनीको एफपिओ परेमा सेकेन्डरी मार्केटमा जतिमा किनबेच भइरहेको छ सोही बमोजिम हामीले गरेको लगानीको भ्यालुएसन हुनेछ। जस्तै भर्खरै मात्र उही नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडको एफपिओ निष्कासन भएको थियो। यदि हामीले त्यस एफपिओमा आवेदन दिएको भए र त्यस एफपिओ हामीलाई परेको भए हामीले गरेको 1000 रुपियाँ लगानी सिधै 30,000 हुने थियो। कसरी भन्दाखेरि त्यो समयमा त्यस कम्पनीको मार्केट प्राइस एक किताको 3000 रुपियाँ थियो। हामीले एप्लाई गरेको 10 किताको सिधै 30,000 हुने थियो। त्यो भएको कारण 1000 रुपियाँ लगानी गर्ने एउटा उत्तम ठाउँ एउटा एफपिओ पनि हो। यदि तपाईँहरू पनि सामान्य परिवारको व्यक्ति हुनुहुन्छ, लगानी गर्न धेरै ठुला ठुला पैसा चाहिन्छ होला भनेर सोच्दै हुनुहुन्छ भने त्यो सोचलाई आज तपाईँले परिवर्तन गर्नुपर्छ। आज हामीसँग भएको 1000 रुपियाँ पनि लगानी गर्न सकिन्छ र त्यसले हामीलाई राम्रो प्रतिफल दिन्छ भन्ने मनसाय चाहिँ आजको यो भिडियोबाट तपाईँले निर्माण गर्नुपर्ने हुन्छ। यो एफपिओमा लगानी गर्नको लागि आइपिओमा जस्तै ब्याङ्क खाता, डिमेट एकाउन्ट, मेरो सेयर, टिआरएन नम्बर र 1000 रुपियाँ हुन पर्छ। यति कुराहरू तपाईसँग छ भने घरमै बसी बसी सजिलैसँग मोबाइलबाट आइपिओ र एफपिओ बन्न सक्छौँ। यदि यो कुराहरू तपाईहरूसँग छैन भने नजिकैको ब्याङ्कमा गएर तपाईँले बनाउन सक्नुहुन्छ। यसको लागि तपाईहरूसँग धेरै पैसा पनि चाहिँदैन। 300 रुपियाँ जति तपाईहरूसँग पैसा छ भने तपाईँले यो सम्पूर्ण खाताहरू खोल्न सक्नुहुन्छ। र मैले एफपिओ को बारेमा त भने, तर तपाईँहरूलाई आइपिओ सम्बन्धी पनि जानकारी छैन भने मैले योभन्दा अगाडि एउटा भिडियो निर्माण गरिसकेको छु, त्यो सम्बन्धी भिडियो तपाईँले हेर्न सक्नुहुनेछ। हवस् त साथीहरू, यो भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो र यो भिडियोलाई अन्तिमसम्म हेर्नुभएको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो यस च्यानल मार्फत लगानी सम्बन्धी विभिन्न भिडियो सामग्री ल्याउने गरेको छु। यदि तपाईँहरू पनि लगानी सम्बन्धी आफ्नो ज्ञान बढाउन चाहनुहुन्छ भने मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, ताकि मैले बनाउने हरेक भिडियोको जानकारी सर्वप्रथम तपाईँले पाउन सक्नुहुन्छ। र भिडियो मन परेमा लाइक गरिदिनु होला र कुनै सल्लाह सुझाव छ भने तल कमेन्ट बक्समा दिन सक्नुहुन्छ। भन्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।